नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। ओली सरकारको 3 महिना आशा जगाउने भन्दा निराशा बढाउनमा केन्द्रित। पछिल्ला विवादले सकारात्मक काम पनि ओझेलमा, सहमति अनुसार चल्न नसकेको कांग्रेसमा बहस।
प्रधानमन्त्री उद्धार कोषमा थुप्रियो 1 अर्ब बढी रकम। विपद सङ्कटग्रस्त 71 स्थानीय तहमा 19 दिनपछि बल्ल राहत पठाउने निर्णय, 50 लाखदेखि 1 करोडसम्म दिइने।
सरकारी आम्दानी र खर्चमा मिलेन तालमेल, खर्चले आम्दानी उछिन्दा राजस्व सङ्कलन पनि निराशाजनक, विदेशी अनुदान शून्य, 3 महिनामा पुँजीगत खर्च 8% मात्र।
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध पक्राउ पुर्जी जारी। मानवता विरुद्धको अपराधमा थप 44 जना सूचीमा। जयशङ्करको भ्रमणले पनि सुध्रिएन भारत पाकिस्तान सम्बन्ध।
र साफ महिला च्याम्पियनसिपमा भारतको विजय सुरुवात, पाकिस्तान 5-2 गोल अन्तरले पराजित। भोलि घरेलु टोली नेपालले भुटानसँग खेल्ने। अब समाचार विस्तारमा। शीर्ष 3 राजनैतिक दलहरू सर्च कमिटीलाई तत्काल पूर्णता दिने विषयमा सहमत भएका छन्। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शीर्ष 3 राजनैतिक दलका नेताहरूको बैठकले सो सहमति गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको बैठकमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, महान्यायाधिवक्ता रमेश बडाल सहभागी हुनुहुन्थ्यो। बैठकमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयसँग जोडिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन लगायतका विषयमा छलफल भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले बताउनुभयो। छलफल शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषयमा सम्बन्धित रहेको समेत बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको तर पूर्णता पाउन नसकेको अवस्था रहेकाले अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अघि बढाउने भन्ने बारेमा शीर्ष 3 दलका नेताहरू सहमत भएको बताउनुभयो। उहाँले 1-2 दिनभित्रै सर्च कमिटीले पूर्णता पाउने र आयोग गठनको प्रक्रिया औपचारिक रूपमा सुरु हुने समेत बताउनुभयो।
प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गाउने विषयसँग सम्बन्धित थियो। त्यसमा अझ ठोसमा भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिएको थियो र त्यसले पूर्णता प्राप्त गर्न बाँकी नै थियो। अहिले सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा एउटा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै रहेको छ।
उपमहासचिव बस्नेतले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सक्ने आयोग गठन हुने विश्वास समेत व्यक्त गर्नुभयो। विपद जोखिम न्यूनीकरणका लागि राजनैतिक प्रतिबद्धता आवश्यक भएको विज्ञहरूले बताएका छन्। असोज 28 देखि फिलिपिन्सको मनिलामा सुरु भएको विपद जोखिम न्यूनीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय मन्त्रीस्तरीय सम्मेलनमा विज्ञहरूले सो धारणा राख्नु भएको हो। बैठकमा विपद जोखिम न्यूनीकरणमा वित्तीय व्यवस्थापनको मुद्दालाई पहिलो प्राथमिकता दिएको छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मन्त्रीस्तरीय सम्मेलनमा नेपालको तर्फबाट सहभागी बन्नुभएका विपद व्यवस्थापन अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीले विपद जोखिम न्यूनीकरणमा वित्तीय स्रोत जुटाउने विषय प्रमुख प्राथमिकतामा परेको बताउनु भएको हो। नेपालमा विपद जोखिम न्यूनीकरणमा धेरै समस्या रहेको भन्ने तथ्याङ्कीय र वैज्ञानिक विश्लेषण गरी आगामी बैठकहरूमा विषयवस्तुहरूलाई उठाउन सक्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
क्षेत्रीय मन्त्रीस्तरीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको जुन हाम्रो यो मिटिङ भइरहेछ, यो चाहिँ अहिले फिलिपिन्सको मनिलामा भइरहेछ। या तपाईँले ब्याकग्राउन्डमा यसको लोगो पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो वर्ष सामान्यतया हामीले चाहिँ तिनवटा थेमेटिक एरियालाई चाहिँ फोकस गरेका छौँ। एउटा चाहिँ यो विपद जोखिम न्यूनीकरणमा वित्तीय व्यवस्थापन अथवा वित्तीय स्रोतको चाहिँ कसरी जुटाउने भन्ने छ। अर्को चाहिँ कसैलाई पनि नछोडिकन जुन समाजमा रहेका सीमान्तकृत अथवा विभिन्न समुदायका मान्छेहरूलाई पनि सँगै लिएर चाहिँ त्यसको विपद जोखिम न्यूनीकरण गर्ने र अर्को चाहिँ सहर र गाउँको जुन सङ्कटासन्नता छ त्यसको चाहिँ उत्थानशीलमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने तिनवटा चाहिँ मेजर थिमहरू छन्। यसैमा विभिन्न कार्यपत्रहरू प्रस्तुत भइरहेका छन् र विभिन्न डिस्कसनहरू, छलफलहरू, बाइलेटरल मिटिङहरू, मल्टिल्याटरल मिटिङहरू र अफिसियल स्टेटमेन्टहरू पनि जारी भएका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल पनि सम्मेलनमा सहभागी भएको थियो। राष्ट्रिय विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पहिरोबाट प्रभावित 71 स्थानीय तहलाई राहत रकम निकासा गर्ने निर्णय गरेको छ। आज राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय सिंहदरबारमा बसेको समितिको बैठकले राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। भदौ 21 गते सरकारले राजपत्रमा सूचना प्रकाशित गरी 20 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। बाढी पहिरो प्रभावित क्षेत्रलाई 3वटा तहमा छुट्याइएको थियो। पहिलो तहमा 9वटा स्थानीय तहलाई 1 करोडका दरले रकम छुट्याइएको हो। दोस्रो तहका 12वटा स्थानीय तहलाई 75 लाख र तेस्रो तहका 50वटा स्थानीय तहलाई 50 लाख रकम छुट्याइएको हो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा स्वास्थ्य मन्त्री, सामान्य प्रशासन मन्त्री, निजी क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो।
अब बाँकी समाचार। आशा जगाउने र निराशा चिर्ने भन्दै काङ्ग्रेस एमाले मिली बनेको सरकारको 3 महिना पुरा भएको छ। सरकारले सुरुवाती चरणमा राम्रो छनक देखाए पनि पछिल्ला केही गतिविधिले निराशा चिर्ने भन्दा झनै बढाउने काम गरेको देखिन्छ। समग्रमा कस्तो रह्यो सरकारको 3 महिना? एक रिपोर्ट।
निराशा चिर्ने भन्दै 2/3 बहुमत सहित बनेको सरकारले आलोचनाको बीच 3 महिनाको समय गुजारेको छ। आफूले जिम्मेवारी सम्हालेको भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरिनु धेरै ठूलो र नौलो कुरा नहुने, तर अहिलेको सरकारले आशा जगाएको बताएका थिए। ओलीको यो कथनी र व्यवहारमा देखिएको करणीको समीक्षा गर्ने समय भइसकेको छ। तर पनि सरकार नै आशंकाको जगमा बनेको र सरकार भएको महसुस गर्न नपाएका जनतालाई भने कागजमा उपलब्धि देखाइएका सरकारी ढड्डामा खासै विश्वास र ध्यान छैन। अझ प्रधानमन्त्री हुनु अघिको क्रेज, अनावश्यक भिडन्त र अलोकप्रिय निर्णयले धुलिसात गरेका ओलीको पछिल्लो प्राथमिकता नै कङ्ग्रेस रिझाएर सत्ता लम्ब्याउनु बाहेक छैन। काङ्ग्रेसकै एक पक्षको आलोचना खेपिरहेका बेला सरकार हस्तान्तरणको दिन गनेर सार्वजनिक मञ्चबाट सम्झाउँदै हिँडेका ओलीको प्राथमिकता काङ्ग्रेस रिझाउनु बाहेक अरू देखिँदैन। पटक पटक स्वार्थ बाजिने निर्णय गरेर आलोचित ओली नैतिकताको आधारमै सत्ता छाड्नुभन्दा काम नगरे पनि 2/3 भएकाले सरकारको जग कसैले हल्लाउन नसक्ने ध्वास दिनमै व्यस्त देखिएका छन्।
अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार।
3 महिनामा ओली सरकारका प्राथमिकता र विवादको फेहरिस्त। केही सकारात्मक कामहरू। नम्बर 1, संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक पारित, कार्यान्वयनको सुरुवात। नम्बर 2, संकुचित अर्थतन्त्र चलायमान, सेयर बजारमा सकारात्मक आशा। 3, बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता। नम्बर 4, पेट्रोलियम पदार्थमा घटाइयो मूल्य। 5, टिकटकमाथिको प्रतिबन्ध फुकुवा। 6, सरकारी निर्णय कार्यान्वयनमा तदारुकता तर निर्देशनमा मात्र सीमित। 7, सरकारी कार्यालयमा सेयर कारोबार गर्ने प्रणाली टीएमएस सञ्चालनमा रोक। 8, हवाई भाडा, ब्याङ्किङ कारोबारमा लाग्ने शुल्कबारे चासो। सरकार चुकेका र निराशा बढाउने गतिविधि। नम्बर 1, सुशासनको धज्जी, प्रधानमन्त्रीदेखि मन्त्री जोडिएका फाइल बन्द। 2, व्यापारीको पाउमा प्रधानमन्त्री ओली, विवादित पात्रसँग उठबस। 3, विपदमा बेपत्ता, उल्टै अराजनैतिक शैलीमा प्रतिरोध। 4, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग अनावश्यक पंगा। 5, नदी किनारका जग्गाबारे अनावश्यक विवाद, भ्याकेटमा गएन केन्द्र सरकार। 6, व्यक्ति केन्द्रित राजनीति, सहकारी प्रतिवेदन अलपत्र। 7, प्रहरी सरुवा बढुवामा व्यापक हस्तक्षेप, पुरानै नियति।
8. व्यापारी पोस्न कुलमान घिसिङ हटाउन पटक पटकको प्रयास तर असफल। 9. प्रयासका बावजुद पनि सुध्रिएन छिमेक सम्बन्ध। 10. निर्माण व्यवसायीलाई प्रतिबद्धता मात्रै भएन रकम भुक्तानी। र 11. हरायो मुख्य एजेन्डा संविधान संशोधन बारेको बहस।
तपाईको क्याबिनेटमा भएका पात्रहरू यदि दूषित छन्, आरोपित छन्, बदनाम छन् भने त्यस्ता सबैलाई बोकेर तपाईँ सुशासनको कुरा गर्दै हुनुहुन्छ भने नेपाली जनता मौन होला, मूर्ख छैन। गुरुत्व गुमाएको छ यो सरकारले। वैधानिकता छ, तर प्रधानमन्त्रीले बोलेको कुरा आम जनताले पत्याउन छोडे, प्रधानमन्त्रीले दिएको निर्देशन कर्मचारीले टेर्न छोडे, प्रधानमन्त्रीले बोलेको कुरा पार्टीका सङ्गठनका व्यक्तिहरूले टेर्न छोडे भने यो के खालको सरकार हो, यो कसको सरकार हो, कसको लागि सरकार हो भने सोध्दैनन् जनताले।
सरकारले सुरुवातमा केही फरक गर्ने जाँगर देखाएको थियो। हरेक मन्त्री परिषद बैठकमा मन्त्रीका योजना माग्ने, रिपोर्ट कार्ड बनाउनेदेखि अलपत्र योजना कार्यान्वयनमा निर्देशन दिनेसम्मका काम भए। तर यो प्रयास एक महिनाभन्दा बढी समय टिक्नै सकेन। उल्टै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र व्यापारीलाई अर्बौं रुपैयाँ बक्यौता छुट दिने मिसनमा सरकार लाग्यो। यो अहिले पनि चलि नै रहेको छ। यसपटक सरकारको धरातल देखिएको महत्त्वपूर्ण घटना हो बाढी पहिरोको विपद। पूर्व सूचना हुँदाहुँदै पनि सरकारी संयन्त्र चुस्त दुरुस्त राख्न नसक्नु, उद्धारमा गरिएको हेलचेक्राई लगायतले सरकार आलोचित बन्नु पर्यो। अहिले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड बढी रकम दाखिला भएको छ। तर चेक बुझ्नमै व्यस्त देखिएको सरकारले यो रकम पीडितहरूसम्म पुर्याउन सकेको छैन। यसबाहेक न्यूनतम साझा कार्यक्रम बनाउनै पट्यार लाग्दो ढिलाइ गरेको सरकार कानुन निर्माणमा समेत त्यति सफल देखिएन। बरु 3 महिनाकै मुखमा सत्तारूढ एमालेको पार्टी कार्यालय बनाउन ओलीले व्यापारीबाट थापेको जग्गा दानले समग्र सरकार र सुशासनकै जग हल्लाइदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गौशाला धर्मशाला खाली गराउने सम्बन्धी कार्य अहिलेलाई रोक्न निर्देशन दिनुभएको छ। पछिल्लो समय बढेको विवाद अन्त्यका लागि उहाँले पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठक समेत आह्वान गर्नुभएको छ। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री पाण्डेको निर्देशन बमोजिम बिहिबार पठाइएको पत्रमा पशुपतिनाथको पवित्र क्षेत्रको शान्ति सुरक्षामा समस्या उत्पन्न भएको बुझिन आएकाले परिषदको अर्को बैठकबाट निर्कुल नभएसम्म परिषद बैठकको असोज 20 को निर्णय कार्यान्वयन स्थगन गर्न भनिएको छ। साथै यही कार्तिक 4 गते मन्त्रालयमा परिषद बैठक डाकिएको छ। काठमाडौँ जिल्ला अदालतले केही दिन अघि मात्र पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको थियो। त्यस पश्चात कोषले धर्मशाला सञ्चालन व्यवस्थापनको जिम्मा महानगरपालिकालाई दिने निर्णय गरी महानगरलाई पत्र लेखेको थियो। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदिने, बरु गैरनाफामूलक ढङ्गले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने निर्णय गरेपछि विवाद बढेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27 हजार 634 रकम जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार कोषमा सो रकम हिजोसम्म जम्मा भएको हो। सो रकम कोषमा संस्थागत एवं व्यक्तिगत रूपमा पनि दाखिला भएको छ। असोज 30 गते कोषमा विद्याधर मल्लिकसहित 10 सङ्गठित संस्थाले रकम प्रदान गरेका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनले 61 लाख, गैर आवासीय नेपाली सङ्गठनले 51 लाख तथा राष्ट्रिय समाचार समितिले 3,26,038 रुपियाँ राहत कोषमा दाखिला गरेका छन्। यसैगरी कोषमा रकम जम्मा गर्ने अन्य संस्थामा नेपाल प्रहरी श्रीमती सङ्घ, नेपाल इन्सुरेन्स कम्पनी, विद्युत उत्पादन कम्पनी लगायतका रहेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकै प्रकृतिको सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी थुनामा बढ्दा पूर्व गृहमन्त्री एवं राजसपा सभापति रवि लामिछाने भने खुलेआम हिँडिरहेका छन्।
यसले पूर्व गृहमन्त्रीलाई जोगाउन सरकारले नै भूमिका खेलिरहेको त होइन भन्ने प्रश्न उठ्दा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको परीक्षा समेत सुरु भएको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले बुझाएको प्रतिवेदनको आधारमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी महिना दिनदेखि प्रहरी हिरासतमा छन्। समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन पाएपछि प्रहरीले आफ्नै संस्थाका पूर्व डीआईजी जोशीलाई असोज 6 गते नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सहकारी ऐन र संगठित अपराधको अनुसन्धानमा तानिएका जोशी महिना दिनदेखि थुनामा छन्। कास्की प्रहरी र सरकारी वकिलको कार्यालयले जोशीसँगको प्रारम्भिक बयान लिइसकेको छ। थुनामा रहेका जोशीले थुनामुक्त हुन पाऊँ भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन समेत दिएका थिए, तर अदालतले उनको निवेदन अस्वीकार गरिसकेको छ। सूर्यदर्शन सहकारीको कोषाध्यक्ष कुमार रम्तेल झण्डै 2 महिनादेखि पूर्वपक्षका लागि थुनामै छन्। फरार रहेका अध्यक्ष जीवी राईलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गरिसकेको छ। तर केही शब्द र पूर्णविराममा फरक भेटिए पनि एकै प्रकृतिको कसुरमा अनुसन्धानको सिफारिसमा परेका पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने आफू निर्दोष रहेको ढोल पिटेर अझै हिँडिरहेका छन्। दशैं अगाडि नै पक्राउका लागि प्रयास भए पनि सरकार आफै ब्याक भएको थियो। पक्राउ गर्न सरकारले तदारुकता नदेखाउँदा चौतर्फी आलोचना खेप्नु परिरहेको छ, जसका कारण हाई सन्चोमा रहेका लामिछाने स्वयंले आफूलाई पक्राउ गर्न भन्दै सरकारलाई उल्टै चुनौती दिइरहेका छन्।
कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ या मलाई थुन्नुपर्छ, म तयार छु नि। म त अस्ति पनि झोला लिएर आएको थिएँ, किन डराउँथेँ र म? प्रक्रियामा डराउँछ? कहिले पनि डराउँदैन।
यता प्रहरी प्रशासन भने लामिछानेलाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको ग्रीन सिग्नलको प्रतीक्षामा छ। लामिछानेलाई पक्राउ गर्न नसकेको भन्दै सिंगो प्रहरी संगठनले बदनाम खेपिरहेको छ। पूर्व प्रहरी अधिकारीहरू नै प्रहरी संगठनको आलोचनामा उत्रिएका छन्।
कुनै व्यक्तिलाई पक्राउ गर्नु, कुनै व्यक्तिलाई पक्राउ नगर्नु, यो समान न्यायको सिद्धान्तको विपरीत छ। पूर्व डीआईजी अहिले पनि एक महिनादेखि प्रहरी हिरासतमा हुनुहुन्छ। समान प्रकृतिको समान दायित्व, समान भूमिका निर्वाह गर्ने व्यक्ति अर्को रवि लामिछाने, उहाँ चाहिँ नि बाहिर खुलेआम चाहिँ नि सरकारलाई च्यालेन्ज गर्दै हिँड्नु भएको छ। सरकार निरीह छ। सरकार भनेको मेन त प्रहरी प्रशासन चलाउने गृहमन्त्री हो, उहाँको ल्याकतभन्दा बाहिर छ, उहाँले सक्नुहुन्न। यसमा डाइरेक्ट प्रधानमन्त्रीको निर्देशन नभइकन रवि लामिछाने अनुसन्धानको दायरामा तानिनु हुन्न।
जोशीसँगको प्रारम्भिक बयानको प्रतिवेदन प्रहरीले बुझाइसकेको छ, तर जोशीको बयानले रवि सकसमा पर्ने देखिन्छ। यता सरकारले भने लामिछानेलाई पक्राउ गर्न आनाकानी गरिरहेको छ। लामिछानेको चुनौतीमा सरकार लाचार बन्ने बाहेक अरू केही गर्न सकेको देखिँदैन। सहकारी ठगीको अनुसन्धान उत्कर्षमा पुगेका बेला चाडपर्वले झपक्कै छोपेपछि यो विषय सुस्ताउन पुग्यो। सरकारलाई दशैं बिदाको बहाना मिल्यो, तर दशैं सकिएसँगै यो विषय फेरि उठ्न थालेको छ। यद्यपि कारवाही प्रक्रिया अघि बढ्नेमा अझै शङ्का कायम छ। अझ दशैंको मुखमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पादकहरूसँगको छलफलमा लामिछानेलाई पक्राउ गर्न प्रमाण नपुगेको विषय खुलासा गरेपछि सरकार थप हच्किन पुग्यो। प्रधानमन्त्री हुँदा नै क्लिन चिट दिएका प्रचण्डले दलबलसहित रविप्रति सदा सहायता राख्दै आएका छन्।
र मैले सरकारले चाहिँ अब यो प्रतिवेदन कसरी कार्यान्वयन गर्ने भन्ने त सरकारको कुरा हो, हामी त्यसलाई डिस्टर्ब गर्ने पक्षमा त छैन भनेकै छु मैले पब्लिकली। आज पनि म तपाईँहरूलाई हामी डिस्टर्ब गर्ने पक्षमा छैन। तर मैले सुनेको के छ भने चाहिँ त्यहाँ कहीँ न कहीँ पोलिटिकल चलखेल पनि अलिकति छ र थोरै अदालतले पनि तुरुन्तै एक्सनमा जान चाहिँ पर्याप्त आधार छैन भनेर कास्कीबाट भनिएको कुरा सुनेको छु। मलाई फेरि आधिकारिक अदालतबाट थाहा भएको चाहिँ छैन।
संसदीय छानबिन समितिले 3 महिना लगाएर तयार पारेको सहकारी ठगी सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिइसकेको भए पनि दशैं बिदा र त्यस अघिको बाढी पहिरोलाई बहाना बनाउँदै यसको कार्यान्वयन पूर्ण रूपमा सुस्त बनेको छ। लामिछानेलाई निगरानीमा राख्न साझा पोसाकमा प्रहरी नै पठाएको सरकार अहिले चुपचाप बसेको छ। चौतर्फी प्रश्न तेर्सिएका बेला सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सहकारी ठगीमा संलग्नलाई कारबाही प्रक्रिया सुरु भइसकेको दावी गरेका छन्।
छानबिन समितिको त्यसको चाहिँ रिपोर्टमा जे जे कुरा देखाएको छ, जो जो माथि कारवाही गर्नुपर्ने हो, जुन जुन संस्थामाथि कारवाही, जुन जुन व्यक्तिमाथि कारवाही गर्ने, हामीले कारवाहीको लागि चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। अब त्यो सहकारी पीडित सबै जनताहरूको माथि न्याय गर्ने काम यो सरकारको काम हो।
रविकै पार्टनर छविलालको दशैं हिरासतमै बित्दा रवि पक्राउ नपर्नु र सहकारीको प्रतिवेदन कार्यान्वयनमा आलटाल गर्न खोज्नुले हजारौं पीडित बचतकर्ताहरूको रकम फिर्ता हुने आधार अझै तय हुन सकेको छैन। यसले आगामी दिनमा नेपाली राजनीतिलाई फेरि तरङ्गित पार्ने निश्चित छ। यही कारण प्रधानमन्त्री ओलीमाथि थप दबाव बढ्ने र घेराबन्दी सुरु हुने संकेत देखिँदै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
निर्वाचन आयोगले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै आयोगको यही असोज 30 गते बसेको बैठकले यस्ता निर्देशन दिने निर्णय गरेको जनाइएको छ। स्थानीय तहमा रिक्त रहेको गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाको प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वय समितिका प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिने राजनैतिक दलले महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न उपनिर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका राजनैतिक दललाई स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम निर्देशन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। आयोगले यसअघि नै उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गराउने कार्यतालिका सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार स्थानीय तहमा 40 पद रिक्त रहेका छन्। 1 नगरपालिका प्रमुख, 1 नगरपालिका उपप्रमुख, 2 गाउँपालिका अध्यक्ष, 4 गाउँपालिकाका उपाध्यक्ष, 2 जिल्ला समन्वय समिति प्रमुख पद रिक्त रहेका छन्। यसैगरी 21 नगरपालिका वडाध्यक्ष र 9 गाउँपालिकाका वडाध्यक्षको पद पनि रिक्त रहेको छ। केन्द्र सरकारको अन्य कुनै काम होस् वा नहोस्, काठमाडौँ महानगरपालिकासँग भिड्नु भने अनिवार्य नै भइसक्यो। नेतृत्व मात्रै नभएर प्रधानमन्त्री मातहतका अन्य मन्त्रालय पनि महानगरको एक व्यक्तिसँग न्वारनदेखिको बल लगाएर भिडिरहेका छन्। एक रिपोर्ट।
स्थानीय प्रदेश र सङ्घ सरकारबीच समन्वय, सहकार्य, समझदारी र सहअस्तित्व नै नेपालको संविधानको मूल मर्म हो। संविधानले एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै समझदारीका बीच समन्वय गरेर अघि बढ्नुलाई यसको मेरुदण्ड मानेको छ। तर यही संविधानलाई अपनत्व गर्दै संविधान घोषणा भएको दिन असोज 3 गते संविधान तथा राष्ट्रिय दिवसका दिन दरबार मार्गमा भव्य कन्सर्टको आयोजना गरेको नेतृत्व नै संविधानको मेरुदण्ड भाँच्न उद्धत देखिन्छ। आफै मातहतको पशुपति क्षेत्र विकास कोष मार्फत महानगरपालिकालाई गौशाला धर्मशाला सञ्चालनको जिम्मा दिने सहमति गरेको स्वयं सरकारले सम्झौता कार्यान्वयनका लागि आवश्यक समन्वय र पहली कदम नलिँदा धर्मशालाको विवाद झनै झाँगिएको छ। सरकारले अभिभावकत्व प्रदान गर्दै महानगरलाई साथ दिने हो भने यो विवाद यतिसम्म सकसपूर्ण हुने थिएन। तर एकातिर महानगरसँग सम्झौता गर्ने, अर्कोतिर शान्ति सुरक्षाको नाममा मारवाडीको संरक्षणमा उभिँदा सरकारले दोहोरो चरित्र प्रदर्शन गरेको हो कि भन्ने प्रश्न उठिरहेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाहबीच सौहार्दपूर्ण सम्बन्ध छैन, तर पनि ओली नेतृत्वको सरकारकै पाला महानगरले गौशाला धर्मशाला सञ्चालनको जिम्मा पाउनुलाई अधिकांशले आश्चर्य मानेका थिए। अझै उनीहरू बीचको सम्बन्धमा सुमधुर आउन सकेको देखिँदैन। भित्रभित्रै एकअर्का बीच निषेध नै गर्दै आएका यी दुई बीचको जुवाको लडाईँमा आफ्ना आफ्ना माताहतका प्रहरी नै मुठभेडमा उत्रिसकेपछि भने यिनीहरूको टसल छरपष्ट हुने गरी पोखिएको छ। मारवाडी सेवा समितिले 21 वर्ष अघिदेखि भोग चलन गर्दै आइरहेको गौशालाको 9 रोपनी जग्गालाई जिल्ला अदालत काठमाडौँको फैसलाले पशुपति क्षेत्र विकास कोष मातहतमा ल्याइदिएको छ र कोषले उक्त जग्गा काठमाडौँ महानगरपालिकालाई भोग चलन गर्न दिने सम्झौता भएको छ। सोही सम्झौता अनुसार महानगरका नगर प्रहरीहरू डोजरसहित धर्मशाला पुग्दा नेपाल प्रहरीले उनीहरूलाई धर्मशाला प्रवेशमै रोक लगायो। केन्द्र सरकारले संविधान अनुसार स्थानीय सरकारलाई सहयोग गर्नुपर्ने त परेको कुरा, प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा गृह मन्त्रालय हाँकिरहेका रमेश लेखकले यसमा समन्वयकारी भूमिका देखाउन सकेनन्। बरु उल्टै धर्मशाला परिसरभित्र छिर्न नदिएर नगर प्रहरीहरूमाथि हस्तक्षेपकारी भूमिका खेल्यो। अझ त्यसमा बिहिबार नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले ठाडो हस्तक्षेप गर्दै पशुपति गौशाला धर्मशालाको खाली गराउने काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। सम्झौता अनुसार धर्मशाला खाली गराउन पहल गरिरहेको महानगरमाथि मन्त्रीको निर्देशन फेरि तगारो बनेको छ।
तर स्थानीय सरकार तीन तहको सरकारमध्ये एक तह सरकारको हामी प्रहरी होइन, प्रहरीलाई चाहिँ अवरोध खडा भएको देख्नु भएको छ। हाम्रो प्रहरीलाई सपोर्ट गर्नुपर्ने नै हो। नेपाल प्रहरीले सपोर्ट नै गर्ने, कानुनी व्यवस्था पनि स्थानीय तहको प्रहरीलाई चाहिँ अब अहिलेसम्मको हिसाबमा सङ्घीय प्रहरीले सहयोग गर्ने हो, किनभने अदालतको आदेश छ, त्यसपछि एक किसिमको सम्झौता छ।
मारवाडी सेवा समितिको गौशाला धर्मशाला सिस्टर अर्गनाइजेसन मूल चाहिँ के भने गौशाला धर्मशाला नै छ, त्यसमा सिस्टर अर्गनाइजेसनको रूपमा उहाँहरू मिलेर गौशाला धर्मशाला चलाइराखेका। त्यसैले यो चाहिँ के भने त्यो 97 सालदेखि अनवरत रूपमा चलेर आइराखेको संस्थालाई किन बिथोल्नु पर्यो? यो विषयमा चाहिँ के भने किन यसको जुङ्गाको लडाइँ बनाउनु पर्यो? यो विषयमा चाहिँ
यहाँसम्म कि केन्द्र सरकारले 2/3 सरकारको दम्भ देखाउँदै जिल्ला अदालतको फैसलालाई समेत लात मारेको छ। केन्द्रको यो हरकतले सरकार संविधानको पक्षमा भन्दा पनि कुनै निजी स्वार्थ समितिको पक्ष पोषण गर्न लागि परेको प्रश्न हुन्छ। राज्यको सम्पत्तिमा सिधै लुट धन्दा मचाइरहँदा महानगरले रोक्न गरेको प्रयासमा केन्द्र नै बाधक बन्दै गएको छ। केन्द्र सरकारकै बलबुतामा एक सामान्य संस्था राज्य र न्यायपालिकाकै खिलाफ गइरहेको छ।
उहाँले त महानगरपालिका त दुवै हाम्रो त मारवाडी सेवा समिति या हामी भोटर यहाँ जनताको त अभिभावक त दिए नि उहाँलाई पद अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको भए हामीलाई बोलाएर ल यस्तो कुरा आयो म कहाँ, यो गौशालाको विवाद तपाईँहरूको विकास कोषको, ल आउनुहोस् त के छ यो बुझौँ नभनिकन अचानक 5:45 माइकिङ गरेर बिहान 10 बजे पसल खाली गरिदिनु।
त्यसो त अधिकांश मन्त्रालयसँग भिडिरहेको बालेनलाई यसअघि पनि केन्द्र सरकारले असहयोग गर्दै आइरहेको थियो। बागमती नदी किनारका सुकुम्बासी बस्ती हटाउनका लागि परेको काठमाडौँ महानगरपालिकाले त्यतिखेर पनि सङ्घ सरकारको साथ नपाउँदा परिणामविहीन हुन परेको थियो। न्यु रोडको फुटपाथ विस्तारमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग भिडेको बालेनको धरहरामा निशुल्क पार्किङ र फोहोर व्यवस्थापनमा सहरी विकास मन्त्रालयसँगको टसल नियमित जस्तै भइसक्यो। नदी किनारमा 20 फुटे मापदण्ड लागू गराउनेमा पनि सिंहदरबार र बागदरबारको रसाकसी परिरहन्छ। टुकुचालाई खुला रूपमा बग्न दिने विषयमा पनि बालेन र केन्द्र सरकारको टसल नै परेको थियो। समृद्ध मुलुक बनाउन सिंहदरबार र बागदरबारको नेतृत्वमा पठाएकाहरू नै अहिले एक अर्कामा भिडिरहेका छन्। उनीहरूको यो लडाईँ कहिले र कहाँ गएर टुङ्गिने हो अनिश्चित बनेको छ।
अब बाँकी समाचार। सरकारले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत कार्तिक 2 र 3 गते अर्थात् भोलि र पर्सि देशभरका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने भएको छ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखाले जनाएको छ। यसपटक 21 लाख बालबालिकालाई भिटामिन ए र 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। सरकारले हरेक वर्ष वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम गर्दै आएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतमा परेको अवहेलना मुद्दामा विपक्षीका नाममा कारण देखाउ आदेश जारी भएको छ। अदालतको अवहेलना मुद्दामा बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेलाई 7 दिनभित्र जवाफ पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र कुमार चुडालको इजलासले आज कारण देखाउ आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता एवं बार अध्यक्ष घिमिरेले आफ्नो सार्वजनिक अभिव्यक्तिमा अदालतको अवहेलना गरेको भन्दै सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले अवहेलना मुद्दा दायर गर्नुभएको थियो। 12 वर्षीय बालिकालाई सामूहिक बलात्कारको आरोपमा होटल सञ्चालकसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाँकेको कोहलपुर नगरपालिका 11 सुर्खेत रोडस्थित होटल यात्रीका सञ्चालक 40 वर्षीय वीरबहादुर बुढाथोकी, बाँकेको बैजनाथ गाउँपालिका 1 करेलीका 19 वर्षीय निशान रोकाया, सोही ठाउँका 24 वर्षीय डम्म बहादुर रोकाया, सोही गाउँपालिका 1 गावरका 19 वर्षीय निर्मल थापा, सोही ठाउँका 19 वर्षीय विजय कार्की र सोही ठाउँका 19 वर्षकै जीवन रोकाएर रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले हिजो पक्राउ गरेको हो। 27 असोज र 28मा होटल यात्रीको कोठा नम्बर 105 र 204मा 12 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको थियो। बाँकेकै राप्ती सोनारी गाउँपालिकाकी बालिकामाथि बलात्कार भएको भन्दै पीडितको तर्फबाट इलाका प्रहरी कार्यालय कोहलपुरमा सूचना आएको थियो। नागरिकलाई आश देखाउन बनेको सरकारकै कारण बदनाम हुने अवस्थामा पुग्दा सत्तामा किन रहने भन्ने प्रश्न काङ्ग्रेसमा पेचिलो बन्न थालेको छ। जहाँ सहमति अनुसार सरकार अघि नबढेको काङ्ग्रेस नेताहरूले आरोप लगाउन सुरु गर्दा एमालेको कदम नै उनीहरूलाई भारी पर्न थालेको छ। जसले काम बिगार्ने एमाले, चोट पाउने काङ्ग्रेसको स्थिति बन्दा काङ्ग्रेसले अरूकै कारण बदनामी कहिलेसम्म भोग्छ त? एक रिपोर्ट। राम्रो जस आफूले लिने, अपजस आए काङ्ग्रेसमाथि खन्याउने एमाले नेताहरूको प्रवृत्तिमाथिको प्रश्न पेचिलो बन्न थालेको छ। प्रधानमन्त्रीको हैसियतमा यो सबैको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्ने भए पनि ठूलो दलको नैतिकता भन्दै प्रहार काङ्ग्रेसमाथि नै छ। जसको उदाहरण असोज 11 र 12 गतेको भीषण वर्षापछि उत्पन्न विपदमा एमाले निर्माण गरेको कार्यवाहक सरकारको अकर्मण्यताको भाष्य एक थियो, जसमा सबैभन्दा बढी प्रश्नमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक परे भने मन्त्री परिषदको बैठक भने ओलीकै कारण बस्न सकेको थिएन। जहाँ पशुपतिनाथको धर्मशालाको विषयमा पनि काङ्ग्रेसबाट मन्त्री बनेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका बद्री पाण्डे बदनामीको पात्र बन्दैछन्। उनको अध्यक्षतामै असोज 20मा बसेको पशुपति क्षेत्र विकास सञ्चालक परिषद बैठकले नै धर्मशाला सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिने निर्णय गरेको थियो। तर 10 दिनमै उनी आफ्नो निर्णयबाट पछाडि हट्नुको कारण मारवाडी सेवा समितिका अध्यक्षसँग ओलीको निकटता मानिँदा पाण्डे भने नैतिकताको प्रश्नमा छन्। यसअघि कुलमान घिसिङको विषय समेत व्यवसायी फकाउने ओलीको इच्छा बढी जोडिँदा भिडन्तमा भने ऊर्जा मन्त्री दीपक खड्का पुगेका थिए। त्यस्तै उपसभामुख इन्दिरा राणा मगरलाई हटाएर संवैधानिक परिषदमा काङ्ग्रेसलाई नै भाग दिन लागेको भाष्य निर्माण गर्ने अस्त्र समेत ओलीले प्रयोग गरे। जति बेला काङ्ग्रेस नै यो पक्षमा नदेखिँदा उनले भने रासोपालाई साइजमा राख्नेदेखि काङ्ग्रेसलाई भाग दिन आफू दत्तचित्त भएको विश्वास दिलाउन दोहोरो अस्त्रका रूपमा यसलाई प्रयोग गरे। फलत लाभहीन बदनामीको शिकार काङ्ग्रेसभन्दा यसबारे सोच्नुपर्ने बेला आएको डाक्टर शेखर कोइराला जस्ता काङ्ग्रेस नेताहरूले नै सङ्केत गर्न थालेका छन्। अर्थात् देउवालाई प्रधानमन्त्री बनाउने पालो कुरेकै भरमा सबै थोक गुमाउन नहुने तर्क काङ्ग्रेसभित्र जोरदार बन्न थालेको छ।
यदि यो सरकारको प्रभावकारिता देखिएन, मैले अघि नै भने नि, दण्डहीनताको अन्त्यका कुरा, सुशासनका कुरा, करप्सनका कुरा, यावत विकृतिका विषयमा चरम निराशाका कुराहरूदेखि लिएर यावत कुराहरूमा चाहिँ यदि पर्फर्मेन्स देखिएन भने, यदि प्रभावकारिता देखिएन भने काङ्ग्रेसले चाहिँ यो समय गुजार्न सत्तामा चाहिँ सहभागी भएर तसर्थ जुन कामका लागि यो दुईटा ठुला दल मिलेर सरकार बनेको थियो त्यो कामको फेरिस्त खै।
एक त ठूला दल मिल्नुका पछाडि काण्ड मिलान मुख्य उद्देश्य भएको विपक्षीले भाष्य निर्माण गरिरहेका छन्। अर्कातर्फ सरकारी जग्गा हडपेकै व्यक्तिबाट जग्गा दान लिएर विपक्षीको भाष्यलाई ओलीले बल पुर्याइरहेका छन्। त्यस्तै ठूलो दलले सरकार चलाउनु पर्ने लोकतान्त्रिक अभ्यासकै लागि यो सरकार बनेको भए किन काङ्ग्रेसलाई ओलीले प्रधानमन्त्री दिएनन्, यो प्रश्न त सुरुबाटै उठिरहेको छ। जहाँ स्वयं बद्री पाण्डे जस्ता मन्त्रीहरूले नै ओलीसँग काम गर्न गाह्रो रहेको यसअघि नै सङ्केत गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत यसैमा खेलिरहेका छन्। आगामी चुनावसम्म आफू सत्ताको खेलमा नरहेको भन्दै उनले देउवाका लागि मैदान खाली गर्दा एमालेप्रति कठोर र काङ्ग्रेसप्रति नरम व्यवहार देखाइरहेका छन्। यसले समेत नेतृत्वमै जाने अवसर छोडेर किन निमित्त भएर बदनामीको मात्रै भागीदार हुने भन्ने अर्को बहस समेत काङ्ग्रेसमा उठ्न थालिसकेको छ। यता काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सहकार्यको हिसाबले एमालेका कार्यले आफूलाई समेत प्रभाव पार्ने सन्देश दिइ नै सकेका छन्। यही कारण एमाले जग्गा दान लिएको बारे ओलीको जवाब खोजेका उनले ओली एमाले अध्यक्ष भन्दा देशको प्रधानमन्त्रीको हैसियतमा रहेको समेत सम्झाउन भ्याएका छन्। यसको अर्थ यता काङ्ग्रेसमा पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउनु पर्ने बाध्यता र शेखर कोइराला समूहले बढाएको दबावमा देउवा छन्। यसले अहिले नै एमालेसँगको सहकार्य नतोड्ने उनको निष्कर्षमा पुनर्विचार गर्नुपर्ने अवस्था बन्दै गर्दा काङ्ग्रेसले अरूकै कारण बदनामी कहिलेसम्म भोग्छ भन्ने प्रश्नको उचित जवाफ कि समीकरणको विकल्पमध्ये एक रोज्नुपर्ने बाटोतर्फ काङ्ग्रेस उन्मुख छ।
जे भएको छ आलोच्य भएको छ। त्यसैले यस्तो हुँदै गर्दाखेरि दलभित्रै गम्भीर छलफल हुनुपर्ने, सबैलाई विश्वासमा लिनुपर्ने, यसको गलत सन्देश जानु नपर्ने, कुनै पनि मुद्दाको सन्दर्भमा गाँसिएर यसले प्रश्न उब्जिने अवस्था नआउनु पर्ने कर्तव्य कसको थियो भन्दा एमाले पार्टीको थियो। र खास गरी यसमा सबैभन्दा बढी जिम्मेवारी कसैको थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको थियो।
हुन त यो सरकारले काम गर्न नसके विकल्प नै बाँकी नरहने भाष्यको बोझमा समेत काङ्ग्रेस छ। तर दशैं अघिको विपद पछिको अवस्थामा रणनीतिक रूपमा प्रचण्डले बढाएको लोकप्रियताले काङ्ग्रेसलाई केही बहाना मिलेको छ। त्यस्तै आगामी महाधिवेशनबाट सम्मानित बहिर्गमन र पत्नी आर्जुलाई स्थापित गर्न खोजिरहेका देउवा मौका मिले पर्खेर बसिरहने धेरै सुविधामा पनि छैनन्। अर्कातर्फ पार्टी टुटफुट गराएर ठूलो दल हुने ओली प्रयासको सङ्केत समेत राम्रो नहुने बुझाइमा काङ्ग्रेस नेताहरू पुगिसकेको देखिन्छ। यद्यपि केही बाध्यताका कारण उनीहरू सत्ताको लाभ पनि उठाउने र मुख्य प्रतिस्पर्धी पनि सकाउने एमालेको दोहोरो रणनीति जानी जानी स्वीकार्ने अवस्थामा रहँदा यो लामो समय टिक्नेमा भने शङ्का नै छ।
अब पालो आर्थिक समाचारको। सरकारको आम्दानीलाई खर्चले उछिन्दा राजस्व सङ्कलन समेत निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै यो क्रम चलिरहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असोज मसान्तसम्म 2 खर्ब 48 अर्ब 26 करोड रुपैयाँ मात्र राजस्व उठेको छ। यस वर्ष सरकारले 14 खर्ब 19 अर्ब रुपैयाँ बराबर राजस्व सङ्कलनको लक्ष्य राखेको थियो। यो लक्ष्यको 17.49% मात्र हो। गत वर्षको तुलनामा भने यो तथ्याङ्क सकारात्मक हो। यही अवधिमा कर राजस्व 2 खर्ब 19 अर्ब र गैर कर राजस्व 28 अर्ब 57 लाख रुपैयाँ उठेको थियो। अन्य आम्दानी 4 अर्ब 75 लाख रुपैयाँ हुँदा सरकारले असोज मसान्तसम्म 2 खर्ब 53 अर्ब रुपैयाँ मात्र आम्दानी गर्न सकेको छ। यही अवधिमा खर्च भने 3 खर्ब 29 अर्ब रुपैयाँ नागेको छ। यही कारण सरकारको आम्दानीको तुलनामा खर्च 76 अर्ब रुपैयाँले बढी छ। यसबीचमा सरकारले दात्री निकायबाट कुनै पनि अनुदान रकम प्राप्त गर्न सकेको छैन, जबकि 52 अर्ब रुपैयाँ अनुदानबाटै उठाउने सरकारको लक्ष्य छ। चालु खर्चमा छलाङ मारेको सरकारको पुँजीगत खर्च पनि निराशाजनक छ। कुल 3 खर्ब 29 अर्ब रुपैयाँ बजेट खर्च हुँदा चालुतर्फ 20.15% अर्थात् 2 खर्ब 29 अर्ब भएको छ। पुँजीगत खर्च भने 8.34% अर्थात् 29 अर्ब 37 करोड रुपैयाँ बराबरको रहेको छ। चाडबाडका लागि सरकारले बोनस सहितको सेवा सुविधा प्रदान गर्ने भएकाले चालु खर्च बढाएको हो। नेपाल वायुसेवा निगमद्वारा विमानको 6 अर्ब 32 करोड बढीको ऋण भुक्तानी गरेको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारो बढी र 2वटा वाइड बडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको उक्त ऋण भुक्तानी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमले 2 न्यारोबडी जहाजको असोज महिनाको किस्ता पूरा र 2 वाइडबडी जहाजको आंशिक गरी गत असोज 30 गते मात्र 53 करोड 9 लाख 55 हजार 281 रुपैयाँ भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। कोभिड-19का कारण निगमको व्यापारमा प्रतिकूल असर परेकाले सो अवधिको ब्याज हर्जना र पेनल छुट गरी सहयोग गरिदिन एवं किस्ताको संख्या वृद्धि गरी दायित्व भुक्तानीलाई सहजीकरण गरिदिन समेत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई अनुरोध गरेको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशको एक विशेष अदालतले पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। शेख हसिनालाई जुलाईदेखि अगस्टमा देशमा भएका अपराधमा संलग्न भएको आरोप छ। इन्टरनेसनल क्रिमिनल ट्रिब्युनल आइसिटीले शेख हसिना र ओबैदुल कादरसहित 46 जना विरुद्ध दुई छुट्टा छुट्टै निवेदनको सन्दर्भमा पक्राउ पुर्जी जारी गरेको हो। उनलाई नोभेम्बर 18 अघि न्यायाधिकरणमा उपस्थित हुन आदेश दिएको छ। आइसिटीले एउटा मुद्दामा शेख हसिनालाई पक्राउ गर्न वारेन्ट जारी गरेको थियो भने अर्को निवेदनमा अवामी लीगका महासचिव ओबैदुल कादरसहित 45 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उनको नेतृत्वको सरकार विरुद्धको विद्रोहमा ज्यान गुमाएका सयौंमध्ये एकका आफन्तले आफूहरू मुद्दाको सुनवाईको प्रतीक्षामा रहेको बताएका छन्। हसिनाको शासन ढलेपछि उनका दर्जनौं सहयोगीलाई हिरासतमा लिइएको थियो र उनलाई सत्ताच्युत गर्ने आन्दोलनका क्रममा 700 भन्दा बढी व्यक्तिको ज्यान जाने गरी भएको प्रहरी कारवाहीका लागि दोषी ठहर गरिएको थियो। विद्यार्थी आन्दोलन र आन्दोलनका कारण गत अगस्त 5मा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर देश छोडेर भारत आइन्। त्यसयता उनी भारतमै बस्दै आएकी छिन्। भारतका विदेश मन्त्री एस जयशङ्कर मङ्गलबार साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनका लागि पाकिस्तान पुगे। करिब एक दशकमा आफ्नो प्रतिद्वन्द्वी छिमेकी मुलुकको भ्रमण गर्ने उनी भारतको पहिलो विदेश मन्त्री हुन्। एक रिपोर्ट।
लामो समयदेखिको सीमा विवाद र एकअर्का बीचको तिक्तताका बीच भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर पाकिस्तान पुगे। सँगै सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन विदेश मन्त्री जयशंकर पाकिस्तानको इस्लामाबाद पुगेका थिए। तर जयशंकर विमानस्थलमा अवतरण गरेसँगै स्वागत टोलीमा पाकिस्तान सरकारका कुनै पनि शीर्ष मन्त्री उपस्थित भएनन्। जयशंकर पाकिस्तानको राजधानी इस्लामाबादमा अक्टोबर 15 र 16 भएको एससीओ शिखर सम्मेलनमा भाग लिन पुगेका थिए। एससीओ शिखर सम्मेलनमा व्यापार, मानवीय र सामाजिक मुद्दामा छलफल भएको छ। दुई देशबीचको वर्षौंदेखि कायम रहेको तनावका बीच कुनै पनि शीर्ष भारतीय नेतृत्वको पाकिस्तान भ्रमण 9 वर्षपछि भएको हो। सँगै कोअपरेसन अर्गनाइजेसन एससीओको 23औं समिटमा भाग लिन जयशंकर इस्लामाबाद पुगे पनि दुई देशबीचको सम्बन्धलाई लिएर विश्वले चासोको साथ हेरेका छन्। एससीओका सदस्य राष्ट्रका सरकार प्रमुखहरूको बैठकको आयोजना पाकिस्तानले गरेको हो। पाकिस्तानले त्यसमा सहभागिताका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा गरेको थियो, तर उक्त समिटमा मोदी नगएर विदेश मन्त्री जयशंकर गएका हुन्। मोदी पहिलो पटक प्रधानमन्त्री भएको एक वर्षपछि सन् 2015 को डिसेम्बरमा आकस्मिक रूपमा पाकिस्तानको यात्रा गरेका थिए। त्यति बेला उनी पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफको लाहोर स्थित घरमै पुगेका थिए। त्यसयता भारतबाट भएको पहिलो उच्च स्तरीय भ्रमण जयशंकरकै हो। पाकिस्तानका तत्कालीन विदेश मन्त्री बिलवाल भुट्टो गत वर्ष एससीओको विदेश मन्त्री स्तरीय बैठकमा भाग लिन भारत पुगेका थिए। भारतले गोवामा गत वर्ष उक्त बैठकको आयोजना गरेको थियो। भुट्टोको उक्त भारत भ्रमण पाकिस्तानबाट 12 वर्षपछि त्यहाँका विदेश मन्त्रीले गरेको भारत यात्रा थियो। दुई देशका सरकार प्रमुखले समेत एससीओको शिखर सम्मेलनमा मञ्च साझा गरिसकेका छन्। विदेश मन्त्रीले एकअर्काको देशको यात्रा गरेका छन्, तर आपसी सम्बन्धमा भने दुई देशबीच अझै सुधार हुन सकेको छैन। पाकिस्तान यात्रा गर्नु पूर्व विदेश मन्त्री जयशंकरले एससीओको सम्मेलनसँग सम्बन्धित विषय बाहेक द्विपक्षीय कुराकानी नहुने बताएका थिए। यसले पनि पाकिस्तानसँगको सम्बन्धमा तत्कालै सुधार आइ नहाल्ने संकेत गरेका छन्। यसपटकको शिखर सम्मेलनमा भारत र पाकिस्तानका विदेश मन्त्री बीच द्विपक्षीय वार्ताको प्रयास भए पनि जयशंकरले त्यसलाई अस्वीकार गर्दा वार्ताको प्रयास विफल हुन पुग्यो। समकक्षीसँगको वार्ता अस्वीकार गरेका जयशंकरले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग भने शिष्टाचार भेटवार्ता गर्न भ्याए। समकक्षीसँगको वार्तालाई उनले किन अस्वीकार गरे भन्ने विषयमा स्पष्ट हुन सकेको छैन। यद्यपि दुई देशबीचको लामो समयसम्मको तिक्ततापूर्ण सम्बन्धका कारण अझै पनि सौहार्दपूर्ण वातावरण बन्न नसकेको आकलन गर्न समस्या छैन। एससीओमा 10 देश स्थायी सदस्य छन्, जसमा चीन, भारत, पाकिस्तान, बेलारुस, रुस, इरान, काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान हुन्। सन् 1947मा ब्रिटिस शासनबाट मुक्त भएसँगै भारतबाट छुट्टिएर पाकिस्तान नयाँ स्वतन्त्र राष्ट्र बनेको थियो। स्थापनाकालदेखि नै यी दुई छिमेकी देशबीचको सम्बन्ध अझै सुमधुर हुन सकेको छैन। जयशंकरको भ्रमणले सम्बन्धमा सुधारको सानो आशा जगाए पनि त्यसअनुसारको नतिजा भने आउन सकेको छैन।
अब पालो खेलकुद समाचारको। साफ महिला च्याम्पियनसिपमा भारतले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको उद्घाटन खेलमा पाकिस्तानलाई 5-2 गोल अन्तरले पराजित गर्दै भारतले विजयी सुरुवात गरेको हो। खेलको पहिलो हाफमा भारतले 4-1 को अग्रता लिएको थियो। दोस्रो हाफमा दुवै टोलीलाई 1-1 गोल हुँदा भारत 5-2 विजयी भएको हो। प्रतियोगितामा भोलि शुक्रबार पहिलो खेल मालदिप्स र श्रीलङ्का बीच हुनेछ। यो खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। यस्तै दोस्रो खेल आयोजक नेपाल र भुटान बीच साँझ 5:30 बजे सुरु हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ओली सरकारको 3 महिना आशा जगाउने भन्दा निराशा बढाउनमा केन्द्रित। पछिल्ला विवादले सकारात्मक काम पनि ओझेलमा, सहमति अनुसार चल्न नसकेको कांग्रेसमा बहस।
प्रधानमन्त्री उद्धार कोषमा थुप्रियो 1 अर्ब बढी रकम। विपद सङ्कटग्रस्त 71 स्थानीय तहमा 19 दिनपछि बल्ल राहत पठाउने निर्णय। 50 लाखदेखि 1 करोडसम्म दिइने।
सरकारी आम्दानी र खर्चमा मिलेन तालमेल। खर्चले आम्दानी उछिन्दा राजस्व सङ्कलन पनि निराशाजनक। विदेशी अनुदान शून्य। 3 महिनामा पुँजीगत खर्च 8% मात्र।
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध पक्राउ पूर्जी जारी। मानवता विरुद्धको अपराधमा थप 44 जना सूचीमा। जयशङ्करको भ्रमणले पनि सुध्रिएन भारत पाकिस्तान सम्बन्ध।
र साफ महिला च्याम्पियनसिपमा भारतको विजय सुरुवात। पाकिस्तान 5-2 गोल अन्तरले पराजित। भोलि घरेलु टोली नेपालले भुटानसँग खेल्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।